नमस्कार, म उमेश थापा। आज म नेकपा एमालेका नेता एवं पूर्व प्रदेश सांसद गणेश दुलालसँग राजनीतिक संवाद गर्न गइरहेको छु। उहाँ यही आउँदो मङ्सिर 4 गते काठमाडौँ क्षेत्र नम्बर 1 खबाट नेकपा एमालेको उम्मेद्वार हुनुहुन्छ। उहाँलाई बिएल नेपाली सेवामा स्वागत छ। नमस्कार।
नमस्कार।
सुरुमा तपाईँको उम्मेदवारी फेरि किन?
ठिक कुरा गर्नुभयो। म यो दोस्रो कार्यकालको लागि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा 2 अर्थात् प्रदेशसभा खबाट उम्मेदवारी दिइरहेको छु। म दोस्रो पटक नै किन यहाँका मतदाताहरूले गणेश दुलाललाई दोस्रो पटक पनि किन मत हाल्नुपर्छ भन्ने मसँग मैले जनताहरू समक्ष केही बाचा बन्धनहरू 5 वर्ष अगाडिको प्रदेश सरकारको प्रदेश सभाको चुनावमा मैले यो क्षेत्रमा मैले दीर्घकालीन र अल्पकालीन केही योजनाहरू लिएर म जनता समक्ष गएको थिएँ र जनताहरूले मलाई त्यो विश्वास गरेर यहाँको अमूल्य मत दिएर मलाई विजय गराउनु भयो र मैले पनि 5 वर्षको अवधिमा जनताले मलाई दिएको विश्वासको मैले घात गरेको छैन। त्यो कुरो मैले मात्रै होइन, यहाँका मतदाता आम मतदाताहरूले भनिरहनु भएको छ। मैले जुन अल्पकालीन योजनाहरू निर्माण गरेर गएको थिएँ, मैले यो 5 वर्षको अवधिमा ती सम्पन्न गरिसकेको छु र दीर्घकालीन योजनाहरू मैले केही बनाएको थिएँ, त्यसको केही प्रोसेसमा अगाडि बढेको छ र केही कामहरू अगाडि सुरुवात भइसकेको छ। त्यसैले ती सम्पन्न गराउन, यो क्षेत्रलाई समृद्ध बनाउन, यो क्षेत्र भनेको नेपालको राजधानी काठमाडौँ, काठमाडौँको पनि राजधानी बानेश्वर, त्यसकारण यो बानेश्वरलाई यो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मात्रै होइन, देशकै 1 नम्बर निर्वाचन क्षेत्र भनेर बनाउन सबै बौद्धिक व्यक्तित्वहरू जो यहाँ बसोबास गर्नुहुन्छ, यहाँ 77 जिल्लाबाट माइग्रेट भएर आउने जनताहरूको बसोबास छ र यहाँ पुर्खौँदेखि बसोबास गरेका यहाँका लोकल बासिन्दाहरूको पनि यहाँ बसोबास भएकोले यी समग्र जनताहरूको भावनाको प्रतिबिम्ब हुन, त्यसको एउटा चाहिँ यहाँका समग्र मतदाताहरूको एउटा साझा प्रतिनिधि हुन र यहाँका जनताहरूले दिएको विश्वासलाई जनप्रतिनिधिहरूले कहिले घात गर्दैनन्, यस्ता पनि जनप्रतिनिधिहरू हुन्छन् भन्ने कुरो अझ स्पष्ट गराउन मेरो दोस्रो पटकको उम्मेदवारी हो।
यो सँगसँगै चुनाव जित्नको लागि के कस्ता एजेन्डा?
यस्तो छ, यो क्षेत्र भनेको यो क्षेत्र भनेको नेपालमा कुनै पनि एउटै वार्डको एउटा प्रदेश सभा निर्वाचन क्षेत्र छैन, यो मात्रै एउटा हो जो काठमाडौँ महानगरपालिकाको 31 नम्बर वडा, एउटा वडा 8770 मतदाताहरू बसोबास गरेको सानो भूगोलमा अवस्थित व्यापक चाहिँ बौद्धिक व्यक्तित्वहरूको जमघट रहेको र नेपालका कुनै पनि जात जातिहरू बसोबास नगरेको यो छैन, सबै धर्मावलम्बीहरू भएको र मिश्रित बसोबास गरेको क्षेत्र भएको र यसलाई पहिचान गराउनु पर्ने एउटा आवश्यकता अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सिंहदरबार, कानुन नेपालको सर्वोच्च कानुनी निकाय सर्वोच्च अदालत लगायतका विशिष्ट ठाउँहरू भएको र यहाँको बसोबासको हिसाबले, यहाँ धर्मको व्यापकताको हिसाबले, यहाँको सम्पदाको व्यापकताको हिसाबले र यो सरकारी ठुल्ठुला निकायहरू पनि यहीँ अवस्थित भएको हुनाले यो एउटा इम्पोर्टेन्ट, यो एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्र भएको र यहाँको जनताहरूले यो एउटा वडाको प्रदेश भए पनि यो विशिष्टीकृत ठाउँ भएको हुनाले यहाँको जनताहरूले मलाई जुन माया गर्नुभएको छ त्यही मेरो जितको आधार हो। यहाँको जनताहरूले यहाँ भन्नुहुन्छ
फेरि पनि भोट हाल्छन् भन्ने विश्वास छ?
एकदम विश्वास छ, किनकि गणेश दुलाल भनेको हाम्रो क्षेत्रको समस्याको समाधान हो, यो क्षेत्रको अप्ठ्यारोको सप्ठ्यारो हो, यो क्षेत्रमा दुःखमा जनताहरूमा मलमपट्टि लगाउने एउटा व्यक्ति हो, एउटा पात्र हो र सुखमा हामीसँगै ताली बजाएर नाच्ने एउटा पात्र हो। र यहाँ रहेका व्यापक युवाहरूले, म त उमेरको हिसाबले 60 वर्षको भएँ, एउटा चाहिँ वयस्क भइसकेँ, तर यहाँ क्षेत्र रहेका व्यापक युवाहरूले गणेश दुलाल 60 वर्षको भए पनि हामी युवाहरूको प्रतिनिधित्व गर्न सक्छ भन्ने छाप मैले यहाँका युवाहरूलाई छोडेको, यहाँका महिलाहरूले मलाई एउटा माइती मानेको, यहाँको महिलाहरूको म एउटा चाहिँ भाइ, म एउटा दाई भएको नाताले र यहाँका सबै अभिभावकहरूको म एउटा चाहिँ प्रतिनिधि भएको कारणले पनि यो क्षेत्रमा मेरो जित सुनिश्चित छ।
5 वर्ष कार्यकाल बितिसक्दाखेरि तपाईँले 5 वर्ष कार्यकालमा के के काम गर्नुभयो आफ्नो क्षेत्रको लागि र अब पुरा गर्न के कस्ता कामहरू बाँकी छन्?
मैले अघि पनि भने अल्पकालीन र दीर्घकालीन योजनाहरू मैले बनाएको थिएँ। दीर्घकालीन योजनाहरूमा केही इम्पोर्टेन्ट केही महत्त्वपूर्ण योजनाहरू छन्। यहाँ एउटा चाहिँ सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने, व्यापक भूमाफिया र व्यक्तिहरूले सार्वजनिक जग्गाहरू अकुपाई गरेर ठुल्ठुला बिल्डिङहरू निर्माण गर्ने, सयौँ सयौँ रोपनी जग्गाहरू चाहिँ अकुपाई गरेर आफ्नो कब्जा गरेर आफ्नो आर्थिक उपार्जन गर्ने कुरालाई रोक्नु आवश्यक छ। यहाँका जनताहरूले त्यो कुरो माग गरिरहेका छन् र मैले आफ्नो कार्यकालमा स्थानीय तहको समन्वयमा 31 रोपनीभन्दा बढी जग्गाहरू, सार्वजनिक जग्गाहरू संरक्षण गरेर पार्क निर्माण, ओपन जिम, ज्येष्ठ नागरिक विश्राम चौतरी लगायतका ठाउँहरू निर्माण गरेको र अब मैले यो ठाउँमा एउटा स्पोर्ट एकाडेमी निर्माण गर्नुपर्छ र व्यापक खेलाडीहरू, युवाहरू जो खेल जगतमा अनुशासित रूपले खेल्न चाहन्छन् उनीहरूलाई स्पोर्ट एकाडेमी मार्फत ट्रेनिङ दिलाउने मेरो एउटा महत्त्वपूर्ण लक्ष्य छ। यहाँ रिटायर मानिसहरूको व्यापक बसोबास भएको हुनाले रिटायर मानिसहरूलाई हेल्थ क्लबहरू निर्माण गर्ने, जसले शारीरिक व्यायामहरू गर्नुहुन्छ उहाँहरू, ब्याडमिन्टन कोर्टहरू निर्माण गर्ने, सम्पदाको यो धनी ठाउँ छ, यहाँको सबै सम्पदाहरूको संरक्षण गर्ने। धर्मको कुरो मैले अघि भने, बौद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, अन्य धर्मावलम्बीहरूको व्यापक ठुलो बसोबास छ, उहाँहरूको धर्मको संरक्षण गर्ने र यहाँ रहेको सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने केही महत्त्वपूर्ण योजनाहरू छन्। बागमती सभ्यतामा यो चाहिँ हामीले कोरिडोरलाई सम्पन्न गर्न सकेका छैनौँ, त्यो कोरिडोर सम्पन्न गर्ने।
यो सबै गरेर तपाईँले आउँदो चुनावमा सुरुमा त जित हासिल गर्नुपर्छ। एक जित हासिल नगरिकन तपाईँ सांसद बन्नुहुन्न। यो सँगसँगै गठबन्धनसँग कतिको डर छ?
गठबन्धनसँग मलाई किन डर छैन भने यो क्षेत्रका मतदाताहरू र मेरो बिचमा गठबन्धन छ यहाँ, त्यसैले त्यो गठबन्धनलाई पराजित गर्ने कुनै पनि गठबन्धन यहाँ छैन। अब जुन नेपाली काङ्ग्रेस, मेरो प्रतिस्पर्धी पार्टी भनेको नेपाली कङ्ग्रेस नै हो, नेपाली कङ्ग्रेसले यहाँ मतै नभएका आफ्नो अस्तित्व जोगाउन सङ्कटमा परेका पार्टीहरूसँग गठबन्धन गरेको छ। तर त्यो गठबन्धनभन्दा बलियो गठबन्धन यहाँको मतदाता र मेरो बिचको गठबन्धनले त्यो गठबन्धनलाई सहजै परास्त गर्न सक्छ।
भनेपछि तपाईँ जनताको बिचमा निकै घनिष्ठ हुनुहुन्छ?
त्यो तपाईँले मलाई मात्रै होइन, मैले भनेर मात्रै होइन, यहाँका जनताहरूलाई सोध्नुहोस्। तपाईँहरूले अघि मैले भनिसकेँ, गणेश दुलाल भनेको हाम्रो समस्याको समाधान हो, त्यो कुरो छाप छोड्न सकेको छु। यहाँको मतदाताहरू, यहाँका युवाहरू, बौद्धिक व्यक्तित्वहरू, रिटायर कर्मचारीहरू, यहाँ बसोबास गरेका पुर्खौँदेखि यहाँ बसोबास गरेका स्थानीयवासीहरू, जसले चाहिँ मलाई व्यापक समर्थन दिनुभएको छ। यहाँका युवाहरूको व्यापक समर्थन मलाई छ। यहाँको 51% मतदाताहरूमा नामावली भएका महिलाहरूको व्यापक समर्थन मलाई छ। मैले एउटा तीज प्रोग्राममा यहाँका दिदीबहिनीहरूलाई बोलाएर नमस्ते गर्न मैले बोलाएँ भने यहाँ हजारौँ दिदीबहिनीहरू तीज प्रोग्राममा सामेल हुनुहुन्छ। यहाँ थुप्रै तराईवासी साथीहरूको बसोबास छ, उहाँहरूले छठ पर्वमा गणेश दुलाल समस्याको समाधान भएर निक्लिन्छ। यहाँ चाहिँ पूर्वका राई, लिम्बू, पश्चिमका बाहुनहरूदेखि लिएर यहाँका रैथाने पुस्तौँ पुस्ता रहेका ज्यापु समुदायहरू, नेवारी बस्तीहरू भएको हुनाले त्यहाँको संस्कृति सम्पदाहरूमा मेरो लगाव भएको हुनाले नै यो क्षेत्रमा मेरो जितको आधार हो।
ल, यो सँगसँगै तपाईँका अपुरा कामहरूले पुरा हुन पाउँछन्?
पाउँछ अवश्य पनि। म जनताहरूलाई, यहाँका मतदाताहरूलाई आश्वस्त गर्न चाहन्छु, तपाईँहरूले मलाई अब 5 वर्षको लागि प्रदेश सांसदको हैसियतले यहाँबाट निर्वाचित गरिसकेपछि अघि मैले कोरिडोरको कुरा गर्दै थिएँ, त्यहाँ एउटा लगभग 500 परिवार बसोबास गरेको अव्यवस्थित बसोबासीहरू छन्, जसलाई चलन चल्तीमा सुकुम्बासी भनिन्छन्। तर हामीले यो 5 वर्षमा एउटा भूमि ऐन निर्माण गरेर यो अव्यवस्थित बसोबासीहरूको उचित व्यवस्थापन गर्ने, यसलाई स्थायी समाधान गर्ने हामीसँग स्पष्ट मार्गचित्र छ। ती मतदाताहरूले मलाई सपोर्ट गरिरहनु भएको छ। त्यो समाधान भएर आउँछु। त्यो कोरिडोरमा नेपालका अन्य ठाउँहरूबाट मानिसहरू आउँदाखेरि कम्तीमा बागमती कोरिडोर जाउँ, त्यो एउटा पर्यटकीय स्थल हो, धार्मिक स्थल हो भन्ने कुरो आभास गराउनु छ। स्वास्थ्य र शिक्षाको बारेमा यहाँ निजामती कर्मचारी हस्पिटल छ, अन्य निकाय अरू प्राइभेट हस्पिटलहरू छन्, तर निजामती कर्मचारी हस्पिटलमा यहाँका स्थानीय मतदाताहरूलाई, यहाँका स्थानीय बासिन्दाहरूलाई निजामती सरह सुविधा दिनुपर्छ भन्ने मेरो माग छ। र त्यहाँको प्रशासनले हामीलाई कम्तीमा पनि अहिले केही पर्सेन्ट भए पनि छुट दिने कुरो प्रतिबद्धता जाहेर गरिसकेको छ। म जनताहरूलाई त्यो स्वास्थ्यको क्षेत्रमा त्यसमा इन्भल्भ गराउन चाहन्छु, सुविधा दिलाउन चाहन्छु, तर त्यो प्रोसेसमा अगाडि बढेको त्यसलाई पनि समाधान गर्नु छ। यहाँ एउटा लायन्स क्लबद्वारा सञ्चालित आँखा हस्पिटल छ। यो क्षेत्रका जनताहरूलाई आँखा उपचारमा सहुलियत प्रदान गरिदिनु पर्ने र त्यहाँ मैले त्यहाँको भौतिक संरचना निर्माण गर्दै गर्दा त्यहाँ चाहिँ उपकरणहरू, त्यहाँका रहेका अन्य उपकरणहरू खरिद गर्दै र एउटा आर्थिक सहयोग गरिरहेको अवस्थामा त्यहाँसँग मेरो एउटा सम्झौता चरणमा पुगेको छ र यहाँका जनताहरूलाई आँखाको उपचारमा पनि सहुलियत प्रदान गर्ने र हामीले काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित स्वास्थ्य क्लिनिक छ, त्यो स्वास्थ्य क्लिनिकलाई अझ सुविधा सम्पन्न बनाएर कम्तीमा पनि अहिले सुरुवातमा सुगर र प्रेसरका रोगीहरूलाई निःशुल्क रूपमा त्यो टेस्ट गराउने एउटा व्यवस्था गर्नु छ। त्यो योजना लिएर हामी अगाडि बढेका छौँ। यहाँ रहेका सार्वजनिक जग्गाहरूमा पार्क निर्माण गर्ने, ओपन जिमहरू बनाउने, ज्येष्ठ नागरिकहरूको लागि विश्राम चौतरीहरू बनाउने र ज्येष्ठ नागरिकहरूलाई दिवा सेवा केन्द्र दिनभरि स्थानीय तहले रुङ दिने, उहाँहरूलाई भजन कीर्तन योगा गराउने वातावरण निर्माण गर्ने, बिहान बेलुका उहाँका छोराछोरीहरूले, उहाँका छोरा बुहारीहरूले घरमा लाने, ज्येष्ठ नागरिकहरूलाई अप्ठ्यारो परेको छ, ती नागरिकहरूको संरक्षण गर्नु छ। यहाँ महिला उद्यमशीलता बढाउनु छ। हामीले प्रदेश सरकारले सफ्ट लोनको व्यवस्था गरेर अहिले त खासै ठुलो रकम त होइन, प्रदेशभरि 3 अरब रुपियाँ हामीले छुट्यायौँ। एउटा क्षेत्रमा करिब करिब 3 करोड रुपियाँ पर्छ। सानो व्यवसाय गर्नेहरूलाई बिना धितो 3% ब्याजमा ब्याङ्क मार्फत कर्जा दिएर महिला उद्यमशीलता बढाउने त्यो मेरो एउटा प्लान छ। त्यसमा मैले युवाहरूको लागि खास गरी अघि पनि भने एउटा स्पोर्ट एकाडेमी निर्माण गर्ने र खेल सिक्न चाहने सबै युवाहरूलाई त्यो स्पोर्ट एकाडेमीबाट खेलकुदको ट्रेनिङ लिने, जसले अनुशासनको कुराहरूलाई पनि सिकाउँछ, ठाउँ ठाउँमा तपाईँका सुविधा सम्पन्न शौचालयहरू बनाउने मैले 5 वर्ष अगाडि पनि भनेको थिएँ, तर उपयुक्त जमिन पाउन नसकेको कारणले त्यो अधुरो रह्यो।
युवाहरूको लागि के कस्ता छ?
अब हामीले केही जमिनहरू प्राप्त गरिसकेका छौँ, ती ठाउँमा त्यो बनाउने र हेल्थ क्लबहरू निर्माण गर्ने, जहाँ युवाहरूलाई आकर्षित गर्ने र कम्तीमा सानो मात्रै व्यवसाय स्वरोजगार गर्न चाहन्छन् युवाहरूले भने सफ्ट लोनको व्यवस्था गर्ने। अहिले राज्यले आफ्नो चाहिँ योग्यताको सर्टिफिकेट लिएर उसले प्रमाणपत्र पढेको प्रमाणपत्र लिएर त्यसलाई धितो राखेर लोनको जुन व्यवस्था गरेको छ त्यसलाई सरलीकरण गर्ने र युवाहरूलाई देशमै बसेर स्वरोजगार गर्न सकिन्छ भन्ने वातावरण सिर्जना गर्न यो 5 वर्षले पर्याप्त भएन। त्यसमा सुरुवात त गऱ्यौँ।
शिक्षाको लागि के के आधार
शिक्षाको लागि मैले यो क्षेत्रमा सामुदायिक विद्यालयहरू दुईटा छन्, एउटा थप एउटा बौद्धिक अपाङ्गहरूको विद्यालयहरू छ। तपाईँले त्यहाँ गएर सोध्नुभयो, देख्नुभयो। यहाँ मैले चाहिँ भौतिक संरचना अहिले हेर्नुहोस्, हामीले सामुदायिक विद्यालयहरूमा क्लासरुममै इलेक्ट्रोनिक सिस्टमबाट पढाउने, कम्प्युटरको व्यवस्था गर्ने, त्यस्ता आधुनिक कुराहरू पनि उपलब्ध गरायौँ, तर त्यहाँ गुणस्तरीय शिक्षा छैन। ती विद्यालयहरूमा गरिबका छोराछोरीहरूलाई पढ्ने र गुणस्तरीय शिक्षा दिनको लागि यहाँ पर्याप्त मात्रामा विषय शिक्षकहरूको अभाव छ, दरबन्दीको अभाव छ। ती शुल्कमा पनि केही शुल्कहरू लिइरहेका छन्, तर अब हामीले सबैलाई निःशुल्क रूपमा, निःशुल्क भनेपछि त्यहाँ एक पैसा पनि लाग्दैन भन्ने वातावरण निर्माण गर्नु छ।
शुल्कमा पनि होला नि त।
र यहाँ निजी विद्यालयहरू र कलेजको सङ्ख्या 41 भन्दा बढी छ। यी विद्यालयहरूमा पनि गरिबका छोराछोरीहरूले एफोर्ड गर्न सक्दैनन्। एउटा कलेजमा पढ्नुपर्दा वार्षिक झन्डै झन्डै 2-2.5 लाख रुपियाँ पर्छ। त्यो कुरो आम नेपाली जनताहरूले, यो क्षेत्रको मतदाताहरूले त्यो एफोर्ड गर्न सक्दैनन्। त्यहाँ एउटा निश्चित ज्यानदार र गरिब विद्यार्थीहरूको लागि छात्रवृत्तिको राज्यले एउटा 10% पढाउनुपर्छ भन्ने छ, तर अहिले पहुँचको आधारमा पढाइरहेको हामीले देखाएका छौँ। यो पनि हामी एउटा समिति बनाएर यहीँको एउटा चाहिँ बनाएर त्यो लक्षित वर्गमा पुगोस् भनेर गरिबका छोराछोरीहरू पनि जो ट्यालेन्ट छन्, पढ्न चाहन्छन् भने उनीहरूलाई उच्च शिक्षा हासिल गर्ने यहाँका निजी विद्यालयहरूले मलाई प्रशस्त सहयोग गर्नुभएको छ।
भनेपछि तपाईँले जितेपछि स्थानीय बासिन्दाले निःशुल्क पढ्न पाउँछन्।
सबैले होइन, ज्यानदार र गरिब, खास गरी केही कोटाहरू हामी निर्धारण गर्छौँ जो पढ्नै सक्दैन तर उच्च शिक्षा हासिल गर्न सक्छ, त्यस्तालाई हामी यो क्षेत्रका निजी विद्यालयहरूमा अहिले पनि हामीले दिएका छौँ।
उनीहरूलाई निःशुल्क।
अहिले पनि सबै विद्यालय यहाँका निजी कलेजहरूले केही न केही राहत हामीलाई दिनुभएको छ, तर हामीले त्यसलाई सिस्टमेटिक तरिकाले जो लक्षित वर्ग हो त्यो पहिचान गर्न सकेका छैन।
सामुदायिक विद्यालयलाई नै माथि पुर्याउँदा राम्रो हुन्थ्यो होला नि।
ठिक छ, त्यो धेरै कुरा राम्रो कुरा हो। यहाँको रहेका सामुदायिक विद्यालयहरूको भौतिक संरचना त हामीले लगभग चाहिने जति बनायौँ, अझै पनि केही बाँकी छ, त्यो सम्पन्नता गर्छौँ र त्यहाँ गुणस्तरीय शिक्षा बोर्डिङमा जस्तै सामुदायिक विद्यालयमा पढ्न पाइयो भने किन बोर्डिङमा जान्छ, लाखौँ रुपियाँ तिर्नुपर्छ। त्यसकारण त्यो गुणस्तरीय शिक्षा निर्माण गर्न त्यसमा केही ट्रेनिङको शिक्षकहरूलाई ट्रेनिङ हुनसक्छ, विद्यार्थीहरूलाई अझ उत्साहित हुने ट्रेनिङहरू हुनसक्छ, विषय विज्ञहरूबाट त्यो कुरा गराएर यहाँ रहेका सामुदायिक विद्यालयहरूमा तपाईँ यहीँ देखिरहनु भएको छ, रत्नराजी माध्यमिक विद्यालयमा पढ्न मान्छेको लाइन लाग्छ, तर अरू विद्यालयहरूमा विद्यार्थी नभइरहेको स्थिति छ। त्यसकारण गुणस्तरीय शिक्षामै अब हामी बढी ध्यान दिनुपर्छ। काठमाडौँ महानगरपालिकाभित्रका गरिबका मान्छेहरूले जसले फी एफोर्ड गर्न सक्दैनन् उनीहरूलाई गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयबाट पढ्न सक्ने वातावरण हामीले सिर्जना गर्नै पर्छ र त्यो हाम्रो प्रमुख लक्ष्य हो।
तपाईँको क्षेत्रमा दुईटा तिनवटा स्थानीय स्वास्थ्य चौकी छन्, तिनवटा स्थानीय स्वास्थ्य चौकी छन्, त्यसमा सुधार कहिले आउँछ?
यसो स्वास्थ्य चौकी भन्दा पनि मेरो निर्वाचन क्षेत्रमा एउटा सामुदायिक वाचनालय, त्यसको भौतिक संरचनामा हामीले प्रशस्त सहयोग गरेका छौँ, अझै पनि अपर्याप्तता छ,
सहयोग तपाईँको कार्यकालमा भयो, तर त्यहाँ हुनु दिनुपर्ने जनतालाई सेवा, स्थानीयलाई सेवा पर्याप्त छैन नि सर।
छैन, त्यसको वृद्धि गर्नु छ। तर के छ भने तपाईँ भनिहाल्नुभयो, त्यहाँ मलाई लाग्छ, अब मलाई ठ्याक्क थाहा भएन, तर विषय विज्ञ डक्टरहरूबाट चेक गर्दा 80 रुपियाँमा उहाँहरूले फी लिनुहुन्छ र यहीँ नजिक रहेको तपाईँले निजी हस्पिटलमा जानुभयो भने तपाईँले 500 घटी कहीँ पनि डक्टरको फी छैन। त्यसकारण यहाँ रहेका थुप्रै डक्टरहरू हुनुहुन्छ, यही क्षेत्रमा बसोबास गर्ने मेडिकलका डक्टरहरूलाई, युवा डक्टरहरू अहिले आउनुभएको छ, उहाँहरूसँग यो आधुनिकता छ, पुराना अनुभवी डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई त्यस्ता सामुदायिक ठाउँबाट सहयोग लिन्छौँ हामी, स्वयंसेवा गर्न उहाँहरू चाहिरहनु भएको छ। वडाको जो क्लिनिक छ त्यो क्लिनिकलाई हामी सुविधा सम्पन्न बनाउँछौँ र उहाँहरूको चाहिँ नि त्यो विज्ञतालाई त्यहाँबाट हामी जनताको सेवामा लगाउँछौँ। उहाँहरू आतुर हुनुहुन्छ, हामीलाई सहयोग गर्नुभएको छ। मैले एउटा विज्ञसँग निर्माण गरेको छु। यहाँ रहेका शिक्षाविदहरू, यहाँ रहेका डक्टरहरू, इन्जिनियरहरू, पूर्व प्रशासकहरू, साहित्यकारहरू, त्यहाँबाट थुप्रै कुराहरू मलाई इनपुट दिनुभएको छ र तिनै इनपुटको आधारमा मैले प्रतिबद्धता अहिले म भर्खरै त्यो क्षेत्रमा हामी के गर्न सक्छौँ, हामीले 5 वर्षमा के गर्यौँ, अब के गर्ने लक्ष्य छ भन्ने प्रतिबद्धता लेखन समितिले गरेको ड्राफ्टमाथि यहाँ रहेका विज्ञहरू, यहाँ रहेका चाहिँ अन्य स्टेक होल्डरहरू, यहाँ रहेका पार्टी पङ्क्ति शुभचिन्तकहरू, यहाँ रहेका मतदाताहरूको सबैबाट राय लिएर हामी गर्न सक्ने, पुरा हुन सक्ने, हाम्रो तहबाट पुरा हुन सक्ने कुरालाई प्रतिबद्धता पत्र पनि जनताले बनाउनुहुन्छ, प्रतिबद्धता पत्र जनताले बनाउनुहुन्छ, त्यो लिएर जनतामा समक्ष जान्छौँ र त्यसलाई म निर्वाचन पछाडि पुरा गराउने कुरामा लाग्छु।
भनेपछि तपाईँले जितेपछि पुरा हुन्छ, अपुरा काम पनि पुरा हुन्छ।
एउटा कुरा तपाईँले मेरो क्षेत्रका जनताहरूलाई अहिले पनि सोध्नुभयो भने नेकपा एमालेको एउटा कार्यकर्ता यो क्षेत्रमा लामो समय सामाजिक जीवन, राजनीतिक जीवन बिताएको र 5 वर्ष यहाँको जनताको प्रतिनिधि भएको गणेश दुलालले बोलेको कुरा पुरा गर्छ र केही पुरा गरेन भने उसले फेरि पनि त्यसलाई लागेर पुरा गर्छ। म तपाईँलाई उदाहरण दिउँ, कुनै पनि व्यक्तिको घर त्यही व्यक्तिलाई कन्भिन्स गराएर बाटो निर्माण गरेका थुप्रै उदाहरणहरू छन्। त्यसकारण म जे प्रतिबद्धता लिएर मतदाता समक्ष जान्छु, 5 वर्षमा पुरा गरेर अर्को 5 वर्षपछि हुने यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा म त उम्मेदवार हुन्न, तर मेरै पार्टीका अन्य पार्टीका उम्मेदवारहरूलाई भोट माग्न पनि जनताकोमा जनप्रतिनिधि भनेको काम गर्न सक्ने पनि हुन्छन् भन्ने कुरो हस्तान्तरण गर्न चाहन्छु।
अहिले तपाईँ मतदाताहरूसँग जाँदै गर्दाखेरि स्थानीयमा के कस्ता प्रतिक्रियाहरू पाउँदै हुनुहुन्छ?
मैले स्थानीयहरूमा जाँदा अहिले म विभिन्न ठाउँमा टोल टोलमा भेलाहरू गरेर मतदाताहरूलाई भेटिरहेको छु। जब मैले 23 गते नोमिनेसन गरेँ, मैले मतदाताहरूमा भेटिरहँदाखेरि उहाँहरूले एकपटक पुनः गणेश दुलालको माग गरिरहेको मैले पाएको छु। त्यही भएर होला यहाँका मतदाताहरूको सुझाव, यहाँका पार्टी कार्यकर्ताहरूको सुझाव, यो क्षेत्रका पार्टीका नेताहरूको सुझाव र माथिल्लो नेतृत्व जसले मलाई टिकट दियो त्यो नेतृत्वले पनि यिनै आधारहरूलाई लिएर नै मलाई टिकट दिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। म स्थानीय मतदाताहरूलाई 10 औँला जोडेर निवेदन गर्न चाहन्छु, जनप्रतिनिधि भनेको जनताको सेवक हो, जनताको मालिक होइन। म तपाईँहरूको सेवक हुन चाहन्छु, तपाईँहरूको सहयोगी हुन चाहन्छु, म तपाईँहरूको हेल्पर हुन चाहन्छु। त्यसकारण एकपटकको लागि पुनः मलाई मतदान गरेर विजय गराउनुहोस्। मैले बोलेका कतिपय बाचाहरू पुरा गर्न सक्छु सक्दिनँ भविष्यले देखाउँछ, तर एउटा कुरामा म तपाईँहरूलाई ढुक्क हुन आग्रह गर्छु, तपाईँहरूलाई कहिल्यै पनि म धोका दिने छैन।
हस् त, नमस्कार।
धन्यवाद, नमस्कार।